नमस्कार, डेमोजङ खबरको साप्ताहिक समाचार कार्यक्रमको यो नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। म पहल राई। यस कार्यक्रममा हामी हप्ताभरि राज्य, देश अनि विदेशमा घटेका मुख्य खबरहरूलाई समेटेर साप्ताहिक रूपमा हरेक शनिबार बेलुकी 8 बजे प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रममा सम्प्रेषण भएका खबरहरूबारे तपाईँलाई के कस्तो लाग्छ, हामीलाई लेख्न नभुल्नुहोला। त प्रस्तुत छ यस हप्ताका मुख्य खबरहरू। यो हप्ता सिक्किममा दुई जिल्ला अस्पतालको आधिकारिक उद्घाटनसँगै राज्यको स्वास्थ्य क्षेत्रले अर्को माइलखुट्टी तय गरेको छ। नाम्चीवासीको लामो पर्खाइ पश्चात अन्ततः 500 पलङयुक्त नवनिर्मित नाम्ची जिल्ला अस्पताल पूर्ण रूपमा सञ्चालनमा आएको छ। नाम्चीको पुरानो भेटनेरी ग्राउन्डमा निर्मित यो बहुतले अस्पताल 5,50,000 स्क्वायर फिट प्लिन्थ एरियामा फैलिएको छ भने अति अत्याधुनिक मसिन्स र एआई गाइडेड टेक्नोलोजी जडान गरिएको बताइएको छ। सेप्टेम्बर 26 तारिकको दिन मुख्यमन्त्री प्रेमसिंह तामाङको भ्रमणसँगै यो अस्पताल अब कमिसन भएको घोषणा गरिएको हो। मुख्यमन्त्रीसँग स्वास्थ्य मन्त्री जीटी ढुङ्गेल र विभागीय अधिकारीहरू पनि सामेल रहेका थिए। सो अवसरमा मुख्यमन्त्रीले अस्पतालभित्र एमआरआई र सिटी स्क्यान फेसिलिटिजको उद्घाटन पनि गर्नुभएको छ। पुरानो अस्पतालबाट हालै मात्र नवनिर्मित अस्पतालमा सरेको हुनाले यहाँ अहिले म्यानपावरको भने कमी रहेको र यसलाई पनि छिट्टै पूरा गरिने मुख्यमन्त्रीले बताउनु भएको छ। स्वास्थ्यको क्षेत्रमा नै अर्को उपलब्धिको रूपमा मुख्यमन्त्री प्रेमसिंह तामाङले मंगन जिल्ला अस्पतालको पनि आधिकारिक उद्घाटन गर्नुभएको छ। 100 पलङयुक्त सो चार तले अस्पताल 60,000 स्क्वायर फिट प्लिन्थ एरियामा फैलिएको छ भने यसको निर्माण कार्य 2019मा सुरु भएको हो। तर कोभिड महामारी र अन्य कारणहरूले सो अस्पतालको निर्माण कार्य लम्बिएको थियो भने सेप्टेम्बर 24 तारिकको दिन आधिकारिक उद्घाटन भएको छ। उत्तर सिक्किमवासीको लामो समयदेखिको माग रहेको सो अस्पतालमा डायलिसिससँगै अन्य सेवाहरू पनि उपलब्ध रहेको बताइएको छ भने क्षेत्रवासीलाई ठूलो लाभ पुर्याउने लक्ष्य राखिएको छ। सिक्किम राज्यलाई हालै नेपालमा भएको हिंसक प्रदर्शनसँग तुलना गरी राज्यमा कथित रूपमा विद्रोह भड्काउन खोजेको र मुख्यमन्त्री र उनका परिवार विरुद्ध कथित रूपमा अपमानजनक भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट गरेको भनी सेप्टेम्बर 15 तारिकको दिन पक्राउ परेका विपक्षी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका युवा नेता अरुण लिम्बूको सेप्टेम्बर 25 तारिकको दिन जिल्ला एवं सत्र न्यायालय गान्तोकले बेल आवेदन स्वीकृत गरेको छ। 24 तारिकको दिन अदालतमा दर्ता गरिएको सो बेल आवेदन लिम्बूको दोस्रो बेल आवेदन थियो। उनको पहिलो आवेदन सेप्टेम्बर 18 तारिकको दिन सोही अदालतले खारेज गरिदिएको थियो। उनी विरुद्ध सेप्टेम्बर 14 तारिक मुख्यमन्त्रीका कानून सम्बन्धी ओएसडीले गान्तोकको सदर थानामा एफआईआर दर्ता गरेका थिए, जसको कारणले अरुण लिम्बू पक्राउ परेका हुन्। भारतीय न्याय संहिताको धारा 152, 352, 353(2), 356(2) र 336(4) अन्तर्गत मुद्दा दर्ता भएको पुलिस रिपोर्टमा उल्लेख गरिएको थियो। अरुण लिम्बूको गिरफ्तारीलाई वाक स्वतन्त्रतामाथि सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले गरेको प्रहार बताउँदै मुखरित आवाजहरूलाई प्रशासन लगाएर दबाउने सरकारको अलोकतान्त्रिक कदम रहेको ठहर गरिरहेको एसडीएफ पार्टीले बेलमा छुटेका अरुण लिम्बूको रिहाईलाई सत्यको जित रहेको बताएको छ। पूर्व मुख्यमन्त्री एवं एसडीएफ अध्यक्ष पवन चामलिङ सहित पार्टीका अन्य कार्यकर्ताहरूले अरुण लिम्बूलाई भव्य स्वागत गरेका छन्। सेप्टेम्बर 22 तारिकको दिन सिक्किम राज्यका पूर्व मुख्यमन्त्री एवं विपक्षी राजनैतिक दल सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका अध्यक्ष पवन चामलिङले आफ्नो 75औं जन्मदिन मनाउनु भएको छ। एसडीएफ पार्टीको गान्तोक बाइपासस्थित मुख्यालयमा पूर्व मुख्यमन्त्री चामलिङले पार्टी कार्यकर्ताहरूमाझ आफ्नो जन्मदिन मनाउनु भएको छ। 22 सेप्टेम्बर 1950मा जन्मेका सिक्किमका सबैभन्दा वरिष्ठ राजनीतिज्ञमध्ये एक पवन चामलिङ सिक्किम राज्यको पाँचौं मुख्यमन्त्रीको रूपमा 1994देखि 2019सम्म लगातार चुनाव जिती सिक्किम सरकारलाई मुख्यमन्त्रीको रूपमा नेतृत्व गरेका थिए। 1985मा पहिलो पल्ट विधायकको रूपमा निर्वाचित हुनुभएका चामलिङ 1979देखि 1992सम्म भण्डारी सरकारमा उद्योग साथै सूचना एवं जनसम्पर्क विभागका प्रभारी मन्त्रीको रूपमा पनि काम गरेका थिए। भारत देशको नै सबैभन्दा लामो 25 वर्ष निर्बाध मुख्यमन्त्रीको रूपमा कार्यकालको रेकर्ड बनाए पश्चात 2019मा वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङ नेतृत्वको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले बहुमत लिई सत्ता हासिल गरेका थिए। 2019देखि 2024सम्म पूर्व मुख्यमन्त्री चामलिङले नाम्ची सिंगिथाङ निर्वाचन क्षेत्रलाई विधायकको रूपमा प्रतिनिधित्व गरेका हुन्। लद्दाखको राजधानी लेहमा सेप्टेम्बर 24 तारिक शान्तिपूर्ण प्रदर्शनको क्रममा भएको हिंसाको 2 दिन पश्चात प्रसिद्ध पर्यावरणविद सोनाम वाङचुकलाई हिरासतमा लिइएको राष्ट्रिय समाचार माध्यमहरूले बताएको छ। स्टेटहुड र छैटौं अनुसूचीको माग गरिरहेको लेह एपेक्स बडीले सेप्टेम्बर 24 तारिक डाकेको शान्तिपूर्ण प्रदर्शन हिंसक भए पश्चात सुरक्षा र प्रदर्शनकारीबीच झडप भएको खबर आएको थियो। हिंसाको कारण चारजनाले ज्यान गुमाएको जानकारी छ। सो हिंसक प्रदर्शनको क्रममा भाजपा कार्यालय सहित केही वाहनहरूमा आगजनी भएको थियो। पर्यावरणविद सोनाम वाङचुक गत केही हप्तादेखि स्टेटहुड र छैटौं अनुसूचीको मागलाई लिएर भोक हडतालमा बसिरहेका थिए भने प्रदर्शनमा हिंसा उनको आह्वानमा भएको आरोप लागेको थियो, जसलाई लेह एपेक्स बडीले पूर्ण रूपले नकारेको छ। हिंसा पश्चात लेहमा कर्फ्यू आदेश जारी भएको थियो भने प्रशासनले मोबाइल इन्टरनेट सेवा पनि बन्द गरिदिएको जानकारी छ। सोनाम वाङचुक विरुद्ध राष्ट्रिय सुरक्षाको सम्बन्धित विभिन्न धाराहरूमा मुद्दा दर्ता गरी पक्राउ गरिएको रिपोर्ट आएको छ। आम आदमी पार्टीसँगै देशका अन्य धेरै राष्ट्रिय अनि क्षेत्रीय राजनैतिक दलहरूले सोनाम वाङचुकको गिरफ्तारीको व्यापक विरोध गरिरहेका छन्। भारतमा जीएसटी यानि गुड्स एन्ड सर्भिसेस ट्याक्समा सेप्टेम्बर 22 तारिकदेखि ठूलो बदलाव भएको छ, जसलाई 2017मा लागू भएको जीएसटीमा अहिलेसम्मकै सबैभन्दा ठूलो बदलावको रूपमा हेरिएको छ। नयाँ सुधार भनी केन्द्र सरकारले ल्याएको सो नयाँ बदलावमा अब प्रायःजसो सामान र सेवाहरूलाई दुईवटा ट्याक्स स्ल्याब्स यानि 5% र 18%को दायरामा ल्याइएको छ भने अल्ट्रा लग्जरी सामानहरूलाई 40% ट्याक्सको दायराभित्र राखिएको छ। योभन्दा अघि विभिन्न सामान र सेवाहरूलाई 5%, 12%, 18% र 28% जस्ता स्ल्याब्सहरूमा विभाजित गरिएको थियो। बदलाव गरिएको नयाँ ट्याक्स स्ल्याब्स अन्तर्गत दैनिक प्रयोगमा आउने सरसामान, जीवन र स्वास्थ्य बीमा, वाहनहरू, इलेक्ट्रिक सरसामान र स्टेसनरिज जस्ता वस्तुहरू सस्तो हुने भएको छ भने तम्बाकुसँग सम्बन्धित प्रडक्टहरूलाई 28%को दायरा र अल्ट्रा लग्जरी सरसामानलाई भने 40% ट्याक्सको दायराभित्र राखिएको छ। देशका मिडल क्लास र गरिब उपभोक्ताहरूलाई बदलाव गरिएको ट्याक्स स्ल्याब्सले फाइदा पुर्याउने केन्द्र सरकारले बताएको छ। सेप्टेम्बर 23 तारिकको दिन 71औं राष्ट्रिय फिल्म पुरस्कार गत वर्ष निर्माण गरिएको सर्वश्रेष्ठ फिल्महरूलाई एक विशेष कार्यक्रमबीच वितरण गरिएको छ। नयाँ दिल्ली स्थित विज्ञान भवनमा राष्ट्रपति द्रौपदी मुर्मुको बाहुलीबाट यी पुरस्कारहरू वितरण गरिएको छ। राष्ट्रिय फिल्म पुरस्कार समारोह प्रत्येक वर्ष सूचना एवं प्रसारण मन्त्रालयले आयोजना गर्ने गर्छ। भारतमा फिल्मी जगतको सबैभन्दा सर्वश्रेष्ठ सम्मान दादासाहेब फाल्के पुरस्कार यो वर्ष मलयालम सिनेमाका चर्चित अनि वरिष्ठ अभिनेता एवं फिल्म निर्माता मोहनलाललाई प्रदान गरिएको छ। फिचर फिल्म क्याटेगोरीमा आफ्नो फिल्म जवानको लागि सर्वश्रेष्ठ अभिनेताको पुरस्कार शाहरुख खानले हासिल गरेका छन् भने सोही पुरस्कार 12th फेलको लागि अभिनेता विक्रान्त म्यासेले पनि हासिल गरेका छन्। सर्वश्रेष्ठ अभिनेत्रीको राष्ट्रिय फिल्म पुरस्कार फिल्म मिसेस च्याटर्जी भर्सेस नर्वेको लागि रानी मुखर्जीलाई प्रदान गरिएको छ। यो पुरस्कार तिनैको लागि पहिलो राष्ट्रिय फिल्म पुरस्कार रहेको छ। सर्वश्रेष्ठ फिचर फिल्मको पुरस्कार 12th फेलको लागि विधु विनोद चोपडाले लगेका छन् भने बेस्ट नन फिचर फिल्मको लागि राष्ट्रिय फिल्म पुरस्कार सौम्यजित घोष दस्तीदारले फ्लावरिङ म्यानको लागि हासिल गरेका छन्। गड, भल्चर एन्ड ह्युमनलाई सर्वश्रेष्ठ डकुमेन्ट्रीको लागि राष्ट्रिय फिल्म पुरस्कार प्रदान गरिएको छ। नेपालमा हालै भएको हिंसक युवा प्रदर्शन पश्चात देशमा गठन अन्तरिम सरकारमा चार नयाँ मन्त्री सामेल भएका छन्। नवनियुक्त मन्त्रीहरूको रूपमा अनिल कुमार सिन्हा, महावीर पुन, मदन प्रसाद परियार र जगदीश खरेलले सेप्टेम्बर 22 तारिकको दिन नेपालका नयाँ मन्त्रीहरूको रूपमा शपथ लिएका छन्। अनिल कुमार सिन्हालाई उद्योग, वाणिज्य तथा आपूर्ति, कानून, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण जस्ता मन्त्रालयहरू सुम्पिएको छ भने महावीर पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, मदन प्रसाद परियारलाई कृषि तथा पशुपक्षी विकास मन्त्रालय अनि जगदीश खरेललाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रभारी बनाइएको छ। नेपालको राष्ट्रपति कार्यालय शीतल निवासको परिसरमा आयोजित एक समारोहबीच नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। योभन्दा अघि प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा रामेश्वर प्रसाद खनाल, कुलमान घिसिङ र ओमप्रकाश आर्यललाई मन्त्रीको पदमा नियुक्त गरिसकिएको छ। आजलाई यति नै। आउँदो हप्ता शनिबार 8 बजे साप्ताहिक समाचार कार्यक्रमको अर्को अङ्क लिएर आउने नै छौँ। तबसम्म म पल राईलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।